म भनिरहेको छु काँटा जहिले पनि देब्रे हातले समात्नु। निर्मला पन्तसँग जोडिएको सामग्री धोई पखाली गर्नु। अब पथरी आइपुग्यो घटना, त्यस्तै घटना पथरी आइपुग्यो। कन्चनपुरकै जस्तो फेरि पथरीको घटना पनि प्रहरी कार्यालयमै प्रवेश गर्ने जस्तो बालुवाटारमा होइन भनेको हुनाले घटना कहाँ पुग्यो? सिंहदरबार।
सिंह डाक्टर साहब स्वागत छ एभरेस्ट टिभीमा।
हवस्, धन्यवाद।
म अलिकति यो सरकारी जमिनको असुरक्षाको तीव्र यो भण्डाफोर जो भइराखेको छ यतापट्टि जोड्न चाहन्छु। सबै कुरा भताभुङ्ग छ, यो अब थप छलफल त्यसमा गरिरहनु जरुरी भएन, तर एकपछि अर्को सरकारी सम्पत्ति हडपिएका रहस्योद्घाटनहरू यही बेला बढेका छन्। सिंह के भन्नुहुन्छ त तपाईँ? रत्नपाकको कुरा पनि बाहिर आयो,
अब यो त राज्य कमजोर भएपछि स्वार्थी तत्त्वहरूले जहिले यस्तो कुरा गर्छन्। अब अहिले चाहिँ राज्यको साख र विश्वसनीयता मलाई लाग्छ इतिहासमै सबभन्दा तल आइरहेछ। अब बालुवाटार, टुँडीखेल, सिंहदरबारसम्म मात्रै आइरहेछ यसको लाइट। अब तपाईँ जानुभयो भने किर्तिपुरमा पनि 4200 रोपनी जग्गा हो किर्तिपुरको, त्यसको 500-700 रोपनी विचलन भइसकेको छ।
त्यो पनि आइराखेको छ।
जनकपुर त यसको लागि बदनामै भयो, जानकी मन्दिरको सम्पत्ति। अब हरेक यो विश्वविद्यालय अन्तर्गतका अधिकांश क्याम्पसको चाहिँ 200, 300, 500 बिघा जग्गा चाहिँ तराईमा हुने, त्यो जम्मै होल हिस्ट्रीमा यिनीहरूले विचलन गरेर खाएको यस्तो एउटा पृष्ठभूमि छ। अब अहिले यी सब कुराहरू सरकार कमजोर भएको मौका पारेर बजारमा आयो, कुरा त्यति मात्रै हो। र यति कमजोर कि सरकार, स्वयं प्रधानमन्त्री केपी ओलीले भने कि महासचिवले बालुवाटारको जग्गा भोग गरेको होइन। अब के रह्यो त कुरा?
खुला मञ्च हमला भएको पनि होइन, सिंहदरबारमा हडपिएको पनि भोलि होइन नै हुन्छ।
केही होइन, यो होइन। हाम्रो सरकारलाई बदनाम गर्ने यो षड्यन्त्र हो भन्ने त पार्टीकै बैठकमा आइ नै गयो। सबैले त्यही भने, वान अल। ईश्वर पोखरेलले त्यही भने, जेएनले त्यही भने, माधव नेपालले त्यही भने, अर्काले के त्यही भने, सबले त्यही भने। त्यसकारण जब म भनिआएको थिएँ नि पहिले नै, लोकतन्त्रमा तिनवटा कुरा अनिवार्य हुन्छ भनेर। लोकतन्त्र भन्ने वस्तुमा तिनवटा कुरा अनिवार्य छ, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी। अब ट्रान्सपरेन्सी नभएको हुनाले यो भएको छ र ओपन भइसकेपछि पनि एकाउन्टेबिलिटी नभएको हुनाले यो भइराखेको छ। अयोग्य मान्छेहरू त सर्वत्र छँदै थिए। इजिकल टु आजको दिन हो। जस्तो टुँडी खेलमै पनि ट्रान्सपरेन्सी छैन नि, के भएको ल तपाईँ नै भन्न सक्नुहुन्न के भएको त त्यो। हामीले जस्तो मैले अन्त पनि भन्ने गरेको छु, जस्तो मैले चाहिँ एक तलो घर थप्ने योजना थालेँ, यता नक्सा पासको प्रक्रिया थालेँ, यता निर्माणको प्रक्रिया थालेँ। किनभने त्यो कागज फर्केर आउनु फेरि अर्को 3 महिना लाग्छ, त्यहाँ पैसा नखुवाइकन त्यो नक्सा पासै हुँदैन त्यहाँ। किन अहिले राज्य भन्ने त छँदै छैन क्या नेपालमा, कोहीदेखि कोही डर्नै रहँदैन अहिले। यी विभिन्न किसिमको घटनाहरू यो दण्डहीनता र राज्यको कमजोरीको कारणले आएको भन्ने कुरा प्रष्टै छ। नत्र भने हे भन्ने राज्य भन्ने कुरा भयो भने हिम्मत हुन्छ कसैलाई? त्यो हिम्मतै हुँदैन नि त्यो। अनि मैले घर बनाउन तल थप्न मात्रै के थालेको थिएँ, पर्सिपल्टै दुईजना मान्छे लुक्रु लुक्रु आइपुगे। कता कहाँबाट आएका थियौँ, किन आएका तिमीहरू भन्ने, मैले तपाईँको नक्सा हेर्न आएका, खोइ नक्सा देखाउनुहोस् भन्ने। अब टुँडीखेलमा संरचना बनेको 7 महिना भइसक्यो, नगरपालिकाले देख्दैन त्यो। त्यो योजनाबद्ध नगरपालिकासँग मिलेर कागजी प्रक्रिया अनुरूप नै त्यो कुरा भएको छ। र त्यो गर्ने समूह भनेको आपराधिक समूह हो। किन त्यहाँ बेसार बेच्ने महिलाको, कोदो बेच्ने, त्यो दाल बेच्ने, त्यो आकाशे पुलमा रत्न पार्कमा उभिएर दाल बेच्ने मानिसको पैसा हो त्यो।
हो,
8-9 करोडको कुरा छ यहाँ।
तर त्यो त असुरक्षित भयो नि, जस पब्लिकका ती सर्वसाधारण मानिसको पैसाको सुरक्षा खै त?
अब त्यही त भन्छु, अब ती मानिसलाई चाहिँ कुनै पनि कारबाहीको दायरा छैन। अब त्यही बालुवाटारवाला पनि पुगिसके बाहिर भन्ने म सुन्छु। प्रधानमन्त्री के भन्छन्, महासचिवले त्यो जग्गा हडपेकै होइन, प्रधानमन्त्री त्यस्तो भन्छन्। अब हामीले यहाँ भनेपछि त्यो बखलावट हुँदैन त्यो। त्यसकारण यस्तो दिन पनि हामीले देख्नु पर्यो। मलाई आफै अचम्म लाग्छ के भइरहेको यस्तो भनेर।
डाक्टर साहब, यो जुन यो अचम्म लाग्दो परिस्थिति छ नि, केही मान्छेहरूले के भन्छन् भने यही पेरिफेरीबाट एउटा नागरिक विद्रोह चाहिँ उठ्न सक्छ, यो निराशा, यो बेइमानी, यो विकृतिले उठ्न सक्छ र यसलाई ब्रेक गर्न चाहिँ नागरिक सरकारको कन्सेप्टमा अगाडि बढ्ने स्थिति पनि छ, यो मुलुक अब त्यतातिर जान पनि सक्छ है भन्ने खालको मानिसहरू आकलन पनि गर्छन्।
हजुर,
अब यो विकृतिलाई रोक्नु पनि आवश्यक छ, राज्य भएको महसुस पनि छैन र मान्छेहरू यो विश्लेषण पनि गरिराखेका छन्। यो विश्लेषणमा कतिको दम छ?
अब त्यो अपेक्षा होला मानिसको, अपेक्षाको ठाउँमा दम नै देख्छु म, तर यसलाई कार्यरूपमा अनुवाद गर्न त फेरि चुनौतीको विषय हुन्छ। किन भनेर मात्रै नागरिक विद्रोह पनि हुँदैन, नागरिक सरकार पनि बन्दैन। कुनै एउटा अप्रत्याशित घटना भयो भने हाम्रो हातमा हुँदैन। मैले देख्दाखेरि देशभित्रको शक्तिबाट त वैकल्पिक शक्ति बन्छ भनेर म सोचिरहेको छैन। देश बाहिरबाट कुनै निर्देशन आयो भने फेरि हामीले रोकेर यो कुरा रोकिँदैन। हिजो प्रचण्डकै छेउमा चित्रबहादुर केसीले भने विदेशी शक्तिले सञ्चालन गरेको हो तिमीहरूको यो माओवादी विद्रोह भन्ने, त्यो कुरा अहिले समयले सिद्ध गरिरहेछ। नागरिकता चाहिँ जसलाई नागरिकता चाहिएको थियो त्यसले गराएको भन्ने कुरा त पुष्टि नै भइरहेछ भनेर खुल्लम खुल्ला भनिरहेछ चित्रबहादुर केसीले भनिरहेछ।
उहाँले उहाँकै अगाडि भनिदिनु भयो,
अब यस्तै किसिमको किताब त्यो कुरा चाहिँ त्यो सुधीर शर्माको किताबमा पनि यी जम्मै चाहिँ रको प्रपञ्च अनुसार भएको भनेर लेखिएको छ।
लेखिएको छ,
त्यो किताबको विमोचन बाबुरामको उपस्थितिमा प्रचण्डले गरिरहेछ।
गरेका छन्। उनको प्रचण्ड नै को हुन् भन्ने पनि त्यहाँ उल्लेख छ।
अब के गर्ने त? अब यो त के भने यो त अश्लीलताको नग्नताको पराकाष्ठा होइन यो। त्यसकारण यो स्थिति निर्माण गर्ने प्रपञ्च अन्तर्गतको प्याकेज हो भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ, ताकि कसैप्रति कसैको आस्था नरहोस्। जस्तो माधव नेपाललाई होली वाइनमा लगेर कसरी मुछे, अनि कसरी प्रधानमन्त्री लतारिएर आए, कसरी चाहिँ प्रचण्डको प्रकरण भयो, कसरी उनी शेरबहादुरसँग गठबन्धन गरे, फेरि कसरी ओली भए ठाउँमा आइपुगे, हिजो ओलीलाई उनी के भन्थे, आज के भन्दैछन्, सबै कुरा देखिरहेको छु। यो कुरा त स्वाभाविक त होइन नि, यो त अत्यन्तै अस्वाभाविक हो, तर जम्मै रहस्यमा छ। र
यो रहस्यबाट अर्को स्थिति बन्ला, राष्ट्रिय रूपमै अर्को स्थिति बन्ला भन्ने खालको स्थिति देखिँदैन, तर मानिसहरू त्यो विश्लेषण गरिरहेका छन् भनेर मैले तपाईँलाई यो जिज्ञासा राखेको थिएँ। अब जसरी यो निराशा र विकृतिको मानिसहरू विरोध गर्छन् नि, थोरै मान्छेहरूले विरोध गर्छन् जस्तो तपाईँ गर्नुहुन्छ, थोरै मान्छेहरू विरोध गर्छन् जस्तो विजय लामाले गरे आफ्नो क्षेत्रमा, उनको विज्ञता अनुसारको जुन क्षेत्र हो त्यो अनुसार उनले गरे, आफ्नो विज्ञता अनुसारको भण्डाफोर प्रेम सञ्जेलले पनि गरे। तर जो सरकारले यो यस्ता यस्ता काममाथि कारवाही गर्नुपर्छ, यो व्यथितिलाई रोक्नुपर्छ, सरकार सरकार जस्तो भएर चल्नुपर्छ भनेर सुझावसहितको आलोचना गर्छन्, सरकार त फेरि तीमाथि नै लाठीचार्ज गरिराखेको छ। जस्तो विजय लामामाथि लाठीचार्ज गर्यो सरकारले, प्रेम सञ्जेलमाथि अख्तियार लगाइदियो भ्रष्टाचारको अभियोगमा उल्टै। अब तपाईँमाथि पनि के के भइराखेको हुनसक्छ भन्ने आकलन त गर्न सकियो फेरि उनीहरूलाई गरेको हेरेर। तपाईँ के भन्नुहुन्छ ती मानिसहरू जो आवाज उठाउँछन् तीमाथि नै सरकार जाइ लाग्ने कुरालाई सरकार सुध्रिन खोजेको अर्थात् राम्रै गर्न खोज्दैछ सरकार भन्ने त देखिएन नि त त्यो व्यवहारले।
अब दुई मलाई पनि तपाईँ विरोध गरेर हुन्छ यस्तो के के मलाई पनि भन्छन् होइन, अनेक किसिमको प्रेसर दिन्छन्, संसार गर्छन्। तर मेरो भनाइ चाहिँ के छ भने विरोध गर्नु र आलोचना गर्नुमा विरोध, आलोचना, विद्रोह बेग्ला बेग्लै कुरा हुन् नि होइन।
यो फरक कुरा हुन्छ।
मेरो चाहिँ विरोध पनि होइन, विद्रोह पनि होइन, आलोचना मात्रै हो। म भोटर हुँ गाँठे केपी ओलीको, किन यिनीहरूले अन्डरमाइन गर्छन् म केही बुझ्दै बुझ्दिनँ। तर मेरो भनाइ के भने निर्वाचनको नाममा तिमी राष्ट्रमाथि रजाइ गर्न चाहिँ पाउँदैनौ है। तिमीले विधिको शासनको बाटोबाट योग्यता क्रम अनुरूप शासन गर्नुपर्छ, त्यो मात्रै लोकतन्त्र हो। तर तिमीले त आफूलाई कम्युनिस्ट पनि भनिरहेछौ, कम्युनिस्ट हो भने त सामाजिक न्याय पनि दिनु पर्यो तिमीले। राष्ट्रियता त देशभक्ति त कम्युनिस्टको चाहिँ आधारभूत अङ्ग नै भइहाल्यो। तिमीमा यो देखिएन भन्ने कुरा मात्रै हो हाम्रो। नदेखेको कुरा त्यो बिरामीले म माथि एउटा केही कुरा देख्यो भने, जस्तो मैमाथि क्यान्सरै देख्यो, म माथि क्यान्सर देखियो भनेको हुनाले नि त म बाँचेँ। ठिक छ, यो ठिक छ, तपाईँ धामी झाँक्री गर्नुहोस्, यो आयुर्वेदिक औषधि सौषधि खानुहोस्, ठिक भइहाल्नुहुन्छ भनिदिएको भए त म त अहिले त मरिसक्थेँ।
हो।
त्यस कारण मलाई क्यान्सर छ भन्ने डाक्टर चाहिँ मेरो लागि राम्रो कि ठिकै छ भन्ने झाँक्री चाहिँ राम्रो त, यो हो क्या प्रश्न। अब तर उनीहरू झाँक्री
तर डाक्टर झाँक्रीलाई चाहिँ धुपाल्न लाएर तपाईँको डाक्टरलाई चाहिँ लाठो लाउने काम भइरहेछ।
अब त्यसको त केही पनि उपाय छैन। त्यसकारण हामीले चाहिँ भनिराखेको कुरा के भने 21औं शताब्दीमा झाँक्रीबाट काम चल्दैन है बाबु, तिमी अनुसन्धानमा जानै पर्छ, तिमी चिकित्सा शास्त्रमा जानै पर्छ। तर एक थरी मान्छे, मैले डाक्टरकै पनि कुरा सुने अस्ति, त्यो गोविन्द केसीको अनसनको सन्दर्भ एकजना डाक्टरकै मुखबाट मैले सुने के भने बिरामीहरू काम नपाएर डाक्टर कहाँ जान्छन्, म छक्क पर्छु भनिरहेको छ डाक्टरले। त्यसको के उपाय छ ल भनिदिनु मलाई। अहिले यिनीहरूले गरिरहेको नि त्यही डाक्टरको जस्तो शैली हो। सानो स्वार्थको लागि डाक्टर जस्तोले आफ्नो चाहिँ दायित्व बिर्सिन्छ भने अब यिनीहरू त बिचरा इल एजुकेटेड, या त एजुकेसन छैन, छ भने पनि इल एजुकेटेड थ्रु त्यहाँ पुगिरहेछन्। फेरि नेपालमा त जो पनि मन्त्री प्रधानमन्त्री हुन्छ र जो पनि राजदूत संवैधानिक निकाय जो पनि क्या उहाँ पकेटमार भएर आइरहेको हुन्छ अस्ट्रेलियामा, यहाँ आएर मन्त्री भइरहेको हुन्छ। के गर्नु त तपाईँ? यसो भन्यो भने अनि पकेटमारले चाहिँ मन्त्री हुने अधिकार राख्दैन त भनिदिन्छन्, हामी नै चुप बस्नुपर्छ।
होइन, अहिले त अब यो बालुवाटार, सिंहदरबार, रत्नपार्क, खुल्ला मञ्च हेर्दा सबै नै पाकेटमार जस्तै हुन् भन्ने खालको विश्लेषण पनि जनताले गरिराखेका होइन, गरिराखेका छन्।
फेरि मार्न नै तपाईँलाई पकेटमार भन्नुभयो।
होइन, भनेको अर्को भाषामा भन्दाखेरि त जनतालाई झुक्क्याएर लुट्ने काम त त्यस्तै नै हो नि, चोर्ने काम त भयो नि त। परिभाषा जसरी गरे पनि हुने भयो, यो भइराखेको छ भनेर विरोध पनि भइराखेको छ। नागरिक विद्रोह र नागरिक सरकारका कुरा पनि समीक्षा हुन थालेका छन्। यो पाटो आफ्नो ठाउँमा छँदैछ डाक्टर साहब। अब सुधार गर्ने कुरा चाहिँ नागरिक विद्रोह, नागरिक सरकार एउटा विकल्प हुन सक्छ, त्यो सम्भावना छैन। यो सुधार गर्ने सम्भावना चाहिँ के हो त? कहाँबाट यो सुधारको सियो चलाउनुपर्छ भन्ने कुरा अलिकति
होइन, त्यो त मैले विधि दिएको छु नि त, 5वटा सूत्र दिएँ कि मैले तपाईँहरूसँग बोल्दा बोल्दै फेरि मैले कुनै किताब पढेर ड्र गरेको पनि होइन, तपाईँहरूसँग बोल्दा सोध्छन् यसरी। खास गरी दुईवटा फोरमले चाहिँ मलाई तिखो बनायो कि, एउटा मिडिया, अर्को लोकसेवा। लोकसेवाको म क्लास लिन जान्छु, तल चाहिँ सहसचिव तहको मान्छे चाहिँ पढ्न आइरहेको हुन्छ, ठ्याक्कै भनिदिनुहोस् त डाक्टर साहब के हो भनिदिन्छ। त्यहाँ त मैले कि हात उठाउनु पऱ्यो कि ठ्याक्कै भनिदिनु पऱ्यो, सुशासनको लागि के के चाहिन्छ भनिदिनुहोस् त, हामीलाई लेख्नुपर्छ ल भनिदिनुहोस् भन्छ, कि मैले जान्दिनँ भन्नु पऱ्यो कि लेखाइदिनु पऱ्यो नि त मैले। त्यसपछि म पनि स्पेसिफिक बोल्न सक्ने जान्ने भएँ। त्यो क्रममा मैले सुध्रिनको लागि मैले 5वटा बाटा प्रस्ताव गरेको छु। त्यो 3टा त अघि पनि भनिहालेँ, accountability, meritocracy, transparency, right man right place, fifth चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट। यो संसदीय प्रणालीभित्रका पात्रहरूलाई मेरो रिकमेन्डेसन यही 5वटा छ। यो 5वटा तिमी केही गर न, त्यो अहिले नै थालिहाल्नु पऱ्यो नि त। राइट म्यान राइट प्लेस, तिम्रो क्याबिनेटमा यो सिद्धान्त अनुसार मान्छे परेको छ कि छैन, त्यहाँ वरीयता छ कि छैन। प्रदीप गेवालीले एउटा जुत्तासम्म लाउन जाँदै रहेछ नि त, देखियो नि त, आलोचना भयो।
देखियो, आलोचना भयो।
हिजो बाबुरामलाई पनि यो कुरा भन्थे चाहिँ त्यहाँका राष्ट्र प्रधानमन्त्री बाइदेव यहाँ आएका थिए 4 घन्टाको लागि चाइनाबाट, स्वेटर लाएर गइरहेछन् भन्ने थियो। प्रधानमन्त्रीले त्यो सर्टको माथि स्वेटर लाउनु हुँदो रहेछ, नियम त्यो रहेछ। बिचरा अब कहाँको अब होइन, अब समयले प्रधानमन्त्री बनाइदियो, कसरी लुगा लाउने कसरी टोपी लाउने थाहा छैन, काँटा चम्चा चलाउनु त उही म एकचोटि विदेशमा एउटा फोरममा गएको थिएँ, साथीहरूले मलाई आएर सिकाइदिए पहिला कस्तो लुगा लगाउने, कुन हातमा चाहिँ काँटा राख्ने, कुन हातमा चम्चा राख्ने। ल तपाईँलाई म सोध्छु, युवा होइन तपाईँले ग्रेजुएट त पक्कै पनि गरेको छ, ल भन्नुहोस् काँटा देब्रे हातले समात्ने कि दाहिने हातले समात्ने, ल भन्नु मलाई।
म पनि अनभिज्ञ छु यसमा।
सिधेन कुरा। र म भनिरहेको छु काँटा जहिले पनि देब्रे हातले समात्ने हो, काँटा चाहिँ चम्चा चाहिँ दाहिने हातले समात्ने हो। यति नै थाहा छैन अब हाम्रा देशका परराष्ट्र मन्त्रीहरूलाई, क्यार्ने हो? राइट म्यान राइट प्लेस गर न बाबु भनेको मैले यो थियो। किन यो भाइको पनि दोष छैन, हामी एउटा गाउँले एजुकेसनबाट आएका छौँ होइन। मैले काँटा चम्चा भन्ने, म 35 सालमा एमए पढ्न आएँ किर्तिपुरमा, काँटा चम्चाले भात खाइँदो रहेछ भन्ने कुरा त्यति बेला 22 वर्ष भएको थियो होला, त्यहाँ देखेको मैले
अब हामी अहिलेसम्म हातैले काम चलाइराखेका छौँ, तर त्यो भएर यो अनभिज्ञता हाम्रा लागि, हाम्रो समाजका लागि पनि त्यो कुरा भयो, त्यो आफ्नो ठाउँमा रह्यो कि डाक्टर साहब।
बिचरा। अब
तर अब सिक्नुपर्ने कुरा धेरै छन्। खानेदेखि पढ्नेदेखि तपाईँको राज्य चलाउनेसम्म सिक्नुपर्ने कुरा धेरै छन्।
सम्भव
अब सिक्न कहाँबाट सुरु गर्ने भन्ने ठाउँमा अब आएर छलफल गरियो भने त हामी त डुबियो नि त, होइन?
हो यही नै कुरा। त्यसै राइट म्यान राइट प्लेस भन्ने केही हो। अब गुरिल्ला लगेर अर्थमन्त्री बनाइदिने, गुरिल्ला लगेर अर्थमन्त्री बनाएपछि अनि देशको अर्थतन्त्र सुध्रिन्छ त। तर यही गरे यिनीहरूले। जस्तो मैले हिजो पनि एउटा यो प्रहरी दिग्दर्शन भन्ने इन्सपेक्टर भन्ने एउटा किताब रहेछ, बुक स्टोरमा पुगेको थिएँ म त, दिनै धेरै जसो समय त म बुक स्टोरमा पुगिरहेको हुन्छु, हरेक नयाँ किताब के आयो के आयो कसो आयो भन्ने कुरा नोटिस गर्नुपर्ने मेरो त्यो हुन्छ। एउटा इन्सपेक्टर भन्ने चाहिँ प्रहरीसँग जोडिएको एउटा किताब मेरो हातमा आइपुग्यो। यसो पल्टाएर हेरेँ, हेर्दाखेरि त त्यो प्रहरी तहकिकातका 12वटा बुँदा त्यहाँ दिएको रहेछ। 12वटा बुँदामा 3 ठाउँमा चाहिँ पटक पटक के दोहोऱ्याइरहेछ भनेदेखि प्रहरी तहकिकात गर्दा अपराधीहरूको खोज अनुसन्धान गर्दाखेरि जहिल्यै पनि जिम्मेवार मतलब सतर्क हुनुपर्ने कुरा चाहिँ के भन्नु भन्दाखेरि दशी प्रमाणहरूलाई नष्ट हुनुबाट बचाउने। 3 ठाउँमा रहेछ यो कुरा।
ल हेर्नु त प्रहरीले के गर्यो कञ्चनपुरमा?
मोरङ पथरीकै कुरा त्यही छ,
नो फर्स्ट त्यहाँबाट आउला न, हामी एकैचोटि नआइपुग्नु, बिस्तारै हिँड्दै आउनु। अब त्यहाँ के गर्यो भनेदेखि निर्मला पन्तसँग जोडिएको सामग्री धोइ पखाली गर्न थाल्यो। यो प्रहरी आचरण त भएन यो त। अब पथरीमा आउनुहोस् तपाईँ। मान्छेले इतिहासबाट सिक्नुपर्छ भन्ने ऊ एउटा रुसी उखान छ, तर कहिले पनि उसले सिक्नको लागि भन्दैन, दण्डित मात्रै गर्छ भन्ने एउटा उखान छ क्या। अब पथरी आइपुग्यो घटना, त्यस्तै घटना पथरी आइपुग्यो। सबभन्दा पहिला त्यो वार्ता कसरी भएको छ सुरक्षित गर्नुपर्ने हो कि होइन, कहाँबाट त्यो घटना कसरी सडकमा पुगेको छ र त्योसँग जोडिएका प्रक्रिया सामग्रीहरू के हुन्। आजभोलि त भिडियो फुटेजसम्मको कुरा छ, सीसीटिभीसम्मको कुरा छ, त्यहाँ देखा परेको भन्ने कुरा पनि छ। प्रहरीले यसमा चाहिँ कञ्चनपुरबाट सिकेको पाइएन। अब फस्दै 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 कञ्चनपुरकै जस्तो फेरि पथरीको घटना पनि प्रहरी कार्यालयमै प्रवेश गर्ने जस्तो म देखिरहेको छु। रिवार्ड एन्ड पनिसमेन्ट भएन भने यस्तो हुन्छ। लास्टै पनिसमेन्ट दिनु पर्थ्यो कञ्चनपुरको केसमा। यदि त्यस्तो हामीले गरेको भए पथरीको घटना दोहोरिने थिएन त छैन। हो, यो विधिबाट यो सरकार गयो भने सरकारको लागि मेरो प्याकेज यो छ। जहाँसम्म विद्रोह यो कहिलेसम्म हामीले खप्ने नियति नै हो कि भन्ने कुरा छ, त्यसमा मेरो आह्वान के छ भने त्यसमा पनि विद्रोह गरौँ न त। म आफै इमरान खान बन्नको लागि तयार छु। इमरान खानले एउटा बाटो तय गरे, कमसेकम पाकिस्तानी सरकारभित्र रहेका व्यथिति विकृति विसङ्गतिलाई सडकमा त ल्याइदिए नि। यहाँ पनि ठ्याक्कै त्यही कुरा छ। जस्तो बालुवाटारको कुरा आयो, प्रधानमन्त्रीले निषेध गरिदिए, होइन भनिदिए। अब टुँडिखेलको कुरा आयो, होइन भन्छन् यिनीहरूले। अब त कुरा हुँदा हुँदा सिंहदरबार, बालुवाटारमा होइन भनेको हुनाले घटना कहाँ पुग्यो? सिंहदरबार पुग्यो।
सिंहदरबार
मैले चाहिँ पत्रकारहरूलाई अभिनन्दन किन गरेको छु भने भाइ कमसेकम तिम्रो देश आजको मितिसम्म यिनीहरूले बेचेका रहेनछन्। मलाई यिनीहरूको स्वभाव हेर्दा के डर लागिरहेछ भित्र भने कहीँ यिनीहरूले देशै बेचेर खाने त होइनन्। म यहाँ चिन्ता गरिरहेको छु, तपाईँहरू बालुवाटार र टुँडिखेल र सिंहदरबार र किर्तिपुरको त्यो त सेटिङ सबै दलालहरूको हातमा अहिले पावर छ बाबु। ल विश्वविद्यालयको भिसीमाथि के के आरोप छ ल भन्नु त। रेक्टरले नै अस्ति के आरोप लगाइन् भनेदेखि मेडिकल माफियासँग मिलेर यो भिसी पैसा कमाउँछ भनिन्। त्यसको जवाफमा भिसीले नै दिएको सूत्र हुनुपर्छ त्यो, संसारभरि लोग्नेसँग यिनी चाहिँ घुम्न हिँड्छिन् र रेक्टरलाई यो आरोप आइलाग्यो। यसको चिफ प्रधानमन्त्री हुन्छ, डिपुटी चिफ शिक्षा मन्त्री हुन्छ, उनीहरू सुनेको नसुनेको गर्छन्। अब मैले कराएर केही कुरा हुन्छ त यहाँ? सुरेन्द्र केसी युनिभर्सिटीको भिसी हुन पाएन बफलाएर हिँड्छ भन्छन्, क्यार्ने हो?
सयौँ पनि जग्गा त्यहाँमाथि भयो भन्ने पनि कुरा आइराखेकै छ मिडियामा, त्यो सबैतिर यो छ। डाक्टर साहब, समग्रमा जुन 5 सूत्र दिनुभएको छ, त्यो 5 सूत्रमा यो शासन सत्ता सञ्चालन गर्ने हाम्रो यो गणतान्त्रिक सरकार अगाडि बढोस्, जनताले सुशासन, न्याय, अमन चयन महसुस गर्ने अनुभूति बनोस्, त्यतापट्टि नागरिकको दबाव, तपाईँहरू जस्ता विश्लेषकहरूको निर्भीक आवाज त्यतापट्टि निरन्तर रहिरहोस्, जनताका बाँच्ने र आशा गर्ने ठाउँहरू र आशा गर्ने दीपहरू एउटा बलिरहन्, ननिभुन् भन्ने कोणबाट हाम्रा अभिव्यक्तिहरू मुखरित भइरहन्।
हजुर
हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल।